धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता खगराज अधिकारीले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाकोलागि सरकार जिम्मेवार र गम्भीर रहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले काङ्ग्रेसले संसद अवरोध गरेर गल्ती गरेको आरोप लगाउँदै स्वास्थ्य मन्त्री संसदमा बोल्न नदिएर समस्याको समाधान हुन नसक्ने बताउनुभयो। विज्ञहरूको सुझाव र डाक्टर केसीले उठाउनुभएका मागहरूलाई उच्च स्तरीय आयोग मार्फत सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भौगोलिक स्थितिलाई मात्रै आधार मानेर मेडिकल कलेज खोल्न नहुनेमा जोड दिनुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता सञ्जय गौतमले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका मागहरू तत्काल सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले अनसनरत डाक्टर केसीलाई काङ्ग्रेसको कार्यकर्ताका रूपमा परिभाषित गरेर सरकारले गल्ती गरेको भन्दै तत्काल केसीको जीवन रक्षा गर्न समेत माग गर्नुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्नुभयो।
विपक्षले राखेको पनि संशोधन स्वीकारेर पनि धेरै कानुनहरू बनेकै छन् भन्न सक्छ। त्यो प्रक्रिया जब प्रारम्भ भयो, प्रमुख प्रतिपक्षले पनि विरोधको सूचना दियो अनि त्यसमाथि मतदान हुने प्रक्रिया हुन्छ अनि सरकारको विधेयकमाथि मतदान हुन्छ, स्वीकार अस्वीकार त्यहाँबाट टुङ्गो लाग्छ। यो प्रक्रिया हामीले बनाएको नियमावली हो। अनि यो खेलको नियम बनाउने, खेल खेल्न फेरि मेरो अनुकूल नभए यो खेल हुन्न भन्ने कुरा त सायद प्रमुख प्रतिपक्षले पनि भनेको छैन होला। तर किन रोकियो हिजो, रोक्नुपर्ने कुनै कारण छैन, सल्लाह अनुसारै ल्याएको हो। फेरि यो अध्यादेश टाइममा ल्याएन भन्ने उहाँहरूको आरोप त छँदैछ। अध्यादेश टाइममा ल्याएर प्रतिस्थापन विधेयक समयभित्रै 60 दिनभित्रै पारित गर्ने गरेर ल्याएको भए हुन्थ्यो भन्ने उहाँहरूको कुरा त छँदैछ। तर पाएक परेका कुरामा हामीले त्यसलाई मानेका छौँ। राष्ट्रिय सभामा उहाँहरूको पनि होला, प्रमुख प्रतिपक्षको पनि होला, अरूको पनि होला, हाम्रो पनि होला। त्यहाँ चाहिँ मान्ने सिद्धान्तै बनाउने हो भने त्यहाँ पनि नमान्ने यहाँ पनि नमान्ने बनाउनु पाएको भए हुन्थ्यो।
देशलाई जस्तो थियो त्यही रूपमा त्यसले अगाडि बढायो। अब वास्तवमा असार 20 गतेभित्र प्रतिस्थापन विधेयकको रूपमा आएर यसले एउटा मूर्त रूप लिनुपर्ने बेलामा टाइममा आएन। सरकारलाई थाहा थियो नि यो टाइममा आएन भने 60 दिनपछि यसको समय गुम्छ, थाहा थियो। उसले असारको 22 गते एउटा नयाँ विधेयक लिएर आयो, अप्रत्याशित रूपले लिएर आयो संसदमा। र त्यो विधेयकमा के भने त्यो माथेमा आयोग, जुन माथेमा आयोग डाक्टर केदार भक्त माथेमा जुन आयोगमा हुनुहुन्थ्यो, त्यो आयोगमा प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर अर्जुन कार्की, त्यसमा मदन उपाध्याय, प्राध्यापक डाक्टर मदन उपाध्याय, भगवान कोइराला, प्राध्यापक डाक्टर भगवान कोइराला, रमेश अधिकारी, प्राध्यापक डाक्टर रमेश अधिकारी जस्तो प्राज्ञहरू बसेर, गुणराज लुइटेल जस्तो मान्छेहरू बसेर जुन एउटा प्रतिवेदन आयो, राष्ट्रिय नीति आयो, त्यो नीति गुणराज लोहनी त्यो नीति जुन आयो, त्यो नीतिभन्दा त्यसको स्पिरिटलाई यसले बोक्न सकेन।
राखेकै छौँ। त्यसर्थ डाक्टर गोविन्द केसीको प्राण रक्षाको लागि आवश्यक व्यवस्था सरकारले मिलाउनु पर्दछ। जहाँसम्म उहाँले राखेको मागको सन्दर्भ हो, त्यसलाई यथारूपमा हामी समर्थन गर्दैनौँ। किन गर्दैनौँ भने मेडिकल शिक्षा जहाँ पायो त्यहीँ गर्न पनि गाह्रै हुन्छ। अलिकति त्यो विषयमा जान्ने मान्छेहरू यसरी भन्छन्, जहाँ पायो त्यहीँ त्यो गर्न पनि सकिँदैन। नेपाल जस्तो देशमा अहिले त्यो सबै ठाउँमा गर्न सक्ने सबै म्यान पावर पनि छैन। डाक्टरहरूको आफ्नै घर भएको गाउँमा ठुल्ठुलो हस्पिटलहरू खोलिए पनि उनीहरू त्यो गाउँमा जाँदैनन्, किनभने त्यहाँ उनीहरूलाई चाहिने पर्याप्त मेडिकल सुविधाहरू नहुन सक्छ। सुविधा भए पनि भौतिक पूर्वाधार नहुन सक्छ, अर्को भौतिक पूर्वाधार भए पनि मेसिन नहुन सक्छ, मेसिन भए पनि रोगी नहुन सक्छ। त्यसैले यी चिजहरूको तारतम्यता सबैले हेर्नुपर्दछ।
उहाँले नेपालमा एमबीबीएसको गुणस्तरीय पढाइ सञ्चालन गर्न सकेको खण्डमा विदेशबाट विद्यार्थीहरू पढ्न आउने विश्वास व्यक्त गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्।
सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।